जय मसीह। आज 8 जुन 2026 तदनुसार 25 जेठ 2083 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरको काम अझै जारी छ। आज हामी परमेश्वरको वचन दोस्रो कोरिन्थी 3:4-18 पाठ गर्नेछौँ, जहाँ लेखिकाले दोस्रो कोरिन्थी 3:18 जोड दिनुभएको छ। ख्रीष्टद्वारा परमेश्वरप्रति हाम्रो यस्तो भरोसा छ, कुनै पनि कुरा हामीबाट आएको हो भनी दाबी गर्न हामी आफै योग्य छैनौँ, तर हाम्रो योग्यता परमेश्वरबाट आउँछ। नयाँ करारका सेवकहरू हुन उहाँले हामीलाई योग्यका बनाउनु भयो, लिखित अक्षरमा होइन तर पवित्र आत्मामा, किनभने लिखित अक्षरले त मार्छ तर पवित्र आत्माले जीवन दिनुहुन्छ। यसकारण हाम्रो यस्तो आशा भएकोले हामी अत्यन्तै साहसी भएका छौँ। हामी मोशा जस्तै होइनौँ, जसले उनको धमिलिँदै गएको महिमाको अन्तिम झलक इजरायलीहरूले नदेखुन् भनेर आफ्नो अनुहारमा घुम्टो हाल्ने गर्थे, तर तिनीहरूका मन कठोर भएका थिए, किनकि आजको दिनसम्मै पुरानो करार पढ्दा त्यो घुम्टो रहिरहन्छ, जुन घुम्टो ख्रीष्टद्वारा मात्र हटाइन्छ। हो, आजसम्म पनि मोशाको पुस्तक पढ्दा तिनीहरूका हृदयमा घुम्टो हालिएको हुन्छ, तर जब मानिस प्रभुपट्टि फर्कन्छ त्यो घुम्टो हटाइन्छ। अब प्रभु आत्मा हुनुहुन्छ, अनि जहाँ प्रभुका आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। 18। हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। तपाईँले परमेश्वरको लागि के गर्न सक्नुहुन्छ भनी नसोच्नुहोस्, बरु परमेश्वरले तपाईँभित्र के गर्न सक्नुहुन्छ भन्ने कुरा सोच्नुहोस्। एउटा जेनरल कन्फरेन्समा भएको कार्यक्रममा मलाई अत्यन्तै बुद्धिमानीपूर्ण रूपमा सल्लाह दिने एकजना अगुवाको यो भनाइलाई म कहिले भुल्न सक्दिनँ। मैले महसुस गरेँ कि ती शब्दहरू सिधै उहाँहरूद्वारा मलाई परमेश्वरले भन्नुभएको जस्तो लाग्यो। म परमेश्वरको सेवामा एक नयाँ सेवक थिएँ, तर मैले अरू गैर नाफामुखी काम गर्दा वर्षौं अनुभव पाएकी थिएँ। मैले कसरी योगदान दिन सक्छु भन्ने धेरै विचारहरूले म भरिएकी थिएँ, तर परमेश्वरले मलाई देखाउनु भयो कि म केवल विचारहरूले मात्र भरिएकी थिएँ भन्ने होइन, तर आफ्नो अहङ्कारले पनि भरिएकी थिएँ। ती व्यक्तिका शब्दहरूले मलाई सम्झना गरायो कि सेवकाई केवल परमेश्वरको लागि काम गर्न मात्र बोलाइएको होइन, तर परमेश्वरले म भित्र काम गर्न अनि मलाई सिकाउन, उहाँको स्वरूपमा ढाल्न र रूपान्तरण गर्नको लागि पनि मलाई बोलाउनु भएको हो। हामी सबै व्यक्ति जो हाम्रो अनुभव, वरदान, सिप र प्रतिभा जे भए तापनि परमेश्वरको काम अझै जारी छ भन्ने खालका सोच्ने मानिसहरू हौँ। हामी सधैँ प्रभुको प्रतिरूपमा दिन प्रतिदिन बढ्दै र उहाँको महिमामा रूपान्तर हुँदै गइरहेका छौँ। परमेश्वरका एक सेवकका रूपमा हाम्रो मुख्य ध्यान केन्द्रित केवल हामी मार्फत हुने काममा मात्र नभई परमेश्वरले हामीभित्र गर्ने काममा पनि केन्द्रित रहन सकोस्। हामी पर्याप्त नम्र भएर पवित्र आत्माको रूपान्तरणकारी कामका लागि हृदय खोल्न सक्ने व्यक्ति बन्न सकौँ, ताकि हाम्रो सेवकाईले प्रभुको महिमालाई प्रतिबिम्बित गरोस्। आमेन। आजको विचार, परमेश्वर केवल म मार्फत काम गर्न मात्र चाहनुहुन्न, उहाँ म भित्र पनि काम गर्न चाहनुहुन्छ। प्रार्थना। दयालु परमेश्वर, हामी लामो समयदेखि क्रिस्चियन भए तापनि हामी अझै येशू जस्तो बन्न धेरै टाढा छौँ। कृपा गरी हामीलाई तपाईँको आत्मासँग खुला हुने व्यक्ति बनाउनुहोस्, जसले गर्दा हामी दिन प्रतिदिन रूपान्तरण हुँदै जान सकौँ। येशूको नाउँमा आमेन। आजको लेखिका अबिगेल रोक, बुलाकन, फिलिपिन्स। आजको प्रार्थनाको विषय सेवकाई गर्ने व्यक्तिहरूका निम्ति।